लसो फ्याफुल्ला दर्शन नमस्ते झरले टस्तेलाई सबैजनालाई म सञ्जय लामा तमाङ आज भने तपाईहरु माझमा म आइसकेको छु है त। आज एउटा मेरो जर्नी कसरी स्टार्ट भयो, किचनमा कसरी चाहिँ म काम स्टार्ट गरेँ भन्ने विषयवस्तु लिएर म आएको छु है त। मेरो पनि एकदम इन्ट्रेस्टिङ कहानी छ। मैले जब स्टार्ट गर्दाखेरि, किनकि म ले चाहिँ मेरो जुन सोचेको ड्रिम्सहरू चाहिँ पुरा नभइसकेपछि र हरेक काम ट्राई गरेपछि म सक्सेस नभइसकेपछि मैले चाहिँ अब के गर्ने त भनेर अन्यलमा परेपछि मेरो आफ्नै साथीले, नजिकका साथीले उहाँले भन्नुभयो कि उहाँ त किचनमा काम गर्नुहुन्थ्यो र उहाँले भन्नुभयो कि सञ्जय मसँग एउटा किचन हेल्परको जब छ, तिमी काम गर्छौ मसँग भन्नुभयो। र मैले उहाँलाई भने कि होइन, अब मसँग त केही एक्सपिरियन्स छैन, नलेज छैन यो इन्डस्ट्रीमा, कसरी काम गर्ने त। र मैले एउटा पोइन्ट चाहिँ उहाँलाई भने कि तर म यो पटवास अथवा डिसवास चाहिँ म भाँडा चाहिँ माझ्दिनँ है, किनभने यो मेरो ठुलो बाबाले भन्नुभएको यो जुठो भाँडो, अरूको जुठो भाँडा माझ्यो भने चाहिँ दिमाग हुन्न रे, यो आउँदैन रे भनेर भन्नुभएको थियो एउटा बच्चा बच्चामा। भनेपछि चाहिँ अब एउटा त्यो दिमागमा छिरेछ क्या त्यो कुरा, त्यही भएर मैले साथीले भनिहालेँ। अनि साथीले भनेपछि साथीले भन्नुभयो कि होइन, भाँडा धुन पर्दैन, तिमीले जस्ट जाने हो, कटिङ सटिङ गर्ने हो, त्यहाँको सेफलाई हेल्प गर्ने हो भन्नुभयो। मैले भने होइन, कटिङ सटिङ नि मैले गरेकै छैन, अब घरको त भात त बनाउने हो, दाल भात तरकारी त बनाउँछु, तर मैले यस्तो त केही त आउँदैन भने चाहिँ होइन, त्यसको चिन्ता लिन पर्दैन, म सिकाइदिन्छु के के भन्नुपर्छ भनेर त्यहाँ सोद्धाखेरि त्यहाँको अनरले चाहिँ इन्टरभ्यू लिनुहुन्छ र उहाँले लिएपछि त म सिकाइदिन्छु भन्नुभयो। अनि मैले भने हुन्छ नि त, त्यो ठिकै छ भने। अनि त्यसपछि भोलिपल्ट मलाई इन्टरभ्यूको लागि लानुभयो र मैले इन्टरभ्यू दिएँ। साथीले जे जे सिकाउनु भयो त्यही त्यही पाराले मैले इन्टरभ्यू दिएँ। दिएपछि त्यहाँको अनरले पनि ओके ठिक छ, भोलिबाट तपाईँ काममा आउनुहोस् भन्नुभयो। र मेरो फर्स्ट स्यालेरी भनेको चाहिँ नेपालको 1200 रुपियाँबाट मेरो स्टार्ट भएको है त। मैले फर्स्ट स्यालेरी, स्टार्टिङ स्यालेरी भनेको नेपालको 1200बाट मेरो स्टार्ट भएको। म त्यहाँ गइसकेपछि मैले चाहिँ भोलिपल्टबाट म ड्युटी जोइन भएँ। भएपछि त्यहाँ एउटा सेफ हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ दोलखा जिरीको हुनुहुँदो रहेछ, शेर्पा हुनुहुँदो रहेछ। उहाँको नाम Mikmar Sherpa something, I forget maybe. उहाँले यो भिडियो हेर्नुहुन्छ भने सायद प्राउड फिल गर्नुहुन्छ होला अहिले, किनकि उहाँबाट म स्टार्ट भएको मेरो जर्नी। र बिहानै जान्थेँ, उहाँले मलाई एउटा टास्क दिनुभयो, ल भाइ तपाईँ सलाद काट्नुहोस् त भन्नुभयो। मलाई सलाद दिनुभयो, क्यारोट कुकुम्बरहरू दिनुभयो। मैले काट्न सुरु गरेँ। सुरु गरेपछि मैले त अब काटेको थिएन, तर मैले चाहिँ के सोचेँ भने दिमागले अब त्यो सलादहरू चाहिँ मैले अब होटल रेस्टुरेन्ट खाँदा स्लाइस स्लाइस खाएको थिएँ नि त, तर त्यही भएर मैले सेफजी यो चाहिँ सेफ सर यो चाहिँ के यो स्लाइस काट्ने हो नि, हो स्लाइस गर्नु भन्नु, स्लाइस गरेँ। तर इन्ट्रेस्टिङ कुरा के रहेछ भने गाजर चाहिँ नधुई, के अरे धुन चाहिँ धुएँ, तर त्यो पिल नगरिकन बोक्रैसँग मैले काटिदिएछु। अनि सेफले त नोटिस गर्नुभयो, अनि आउनुभयो, सोध्नुभयो, होइन भाइ यो किन यसरी काट्नु भन्नुभयो। अनि मैले त अब थाहा त थिएन, तर पनि अब के आइन्सर दिएँ, सरी सर सेफ, अब आज नयाँ दिन फर्स्ट डे अलिकति मैले यस्तै भयो भनिदिएँ अब। र मैले थाहा भयो कि त्यो दिन चाहिँ गाजर चाहिँ पिल गरेर काट्न पर्छ चाहिँ भन्ने कुरो मैले सिक्यो। अब के गर्नु, अब गाउँघरमा अब गाजर खाइन्थेन, मेरो दोलखा जिल्लामा गाजर हुन्थेन। अब होटल रेस्टुरेन्टमा खाना खाँदाखेरि भात खाँदाखेरि अब गाजर पाइन्थ्यो, अब गाजर स्लाइसमा अब काटेर दिन्थेँ, के दिन्थ्यो मलाई थाहै हुन्थेन। त्यो सेफले भन्नुभयो, ल भाइ तिमीले चाउमिन भुट्न आउँछ, चाउमिन भुट त भन्नुभयो। ओके सेफ I will do भने मैले चाहिँ चाउमिन भुट्न लगाएँ होइन। चाउमिन भुटेको अब के थाहा त मलाई चाउमिनमा चाहिँ अजिनोमोटो, सोया सस, अब ब्ल्याक पेपर, अब अथेन्टिक वेमा चाइनिज वेमा बनाउँछ भन्ने कुरो मलाई थाहा थिएन त्यतिखेर। अनि त्यसपछि मैले चाहिँ जिरा सिरा, खुर्सानीको धुलो चाहिँ जिराको धुलो सबै पड्काएर हालिदिएँ मैले। हालेपछि सेफले आएर मलाई कराउनु भयो, होइन तिमीले यस्तो किन बनायो भने भन्नुभयो। होइन सेफ, मैले त पहिला काम गर्ने ठाउँमा यसरी बनाउँथेँ अनि यसरी नै बनायो भनिदिएँ। अब झुट बोलेको छु, के गर्ने, अब आफूलाई आउँदैन, अब आउँदैन भन्न मिलेन, कुक हेल्परमा गएको छु। अनि उहाँले सेफले देखाउनु भएन, यहाँ चाहिँ यसरी गर्नुपर्छ है भाइ। अनि उहाँ सोझो सिधा हुनुहुन्थ्यो धन्न, र यसरी गर्नुपर्छ भनेर उहाँ सिकाउनु भयो। मैले ठ्याक्क नोटिस हाने, ए चाउमिन त यसरी बनाउनु पर्दो रहेछ भने एउटा दुईवटा काम त मैले सिकेँ, एउटा गाजर काट्न, एउटा चाउमिन बनाउन। यसै गरेर चाहिँ मेरो जर्नी अगाडि बढेको, स्टार्ट भएको फर्स्ट काम चाहिँ। र बिस्तारै सिक्ने क्रममा मिडलमा जाडो महिना बेला थियो त्यतिखेर, लगभग लगभग माघ पुसो बेला थियो। र जाडो महिना बेलामा बिचरा त्यो पटवास गर्ने भाइ अब नेपालको ठाउँ त हो, भागिदिनु भएछ, आउनु भएन ड्युटीमा। र मलाई चाहिँ अब काम सिक्न पर्ने थियो, इन्ट्रेस्टेड पनि जागेर आइसकेको थियो, 1-2 महिना भइसकेको थियो। त्यहाँको अनरले पनि एकदम माया गर्नुहुन्थ्यो, सेफले पनि एकदम माया गर्नुहुन्थ्यो। अब किनकि म एकदम क्विक लर्नर थिएँ कि, एउटा कुरा चाहिँ क्विक लर्नर, म चाहिँ एकदम फास्ट लर्नर, पहिलेदेखि एउटा फास्ट क्याचअप गर्ने मान्छे, एउटा त्यति चाहिँ मसँग खुबी थियो है। एउटा खुबी चाहिँ मान्छे हुनुपर्छ, एउटा ट्यालेन्ट चाहिँ हुनुपर्छ, किनकि त्यति ट्यालेन्ट चाहिँ मसँग रहेछ। अब त्यसपछि उहाँले भन्नुभयो साउदीले, भाइ अब 2-4 दिन यसो चाहिँ तिमीले नै अब डिसवासिङ गर्नु पर्यो, अब के गर्ने, भाग्यो, अर्को मान्छे नपाउन्जेलसम्म भने। र मैले त्यतिखेर अब होइन म गर्दिनँ भनेर छोडेर पनि जान सक्थेँ होला, तर एउटा काममा डेडिकेट चाहिँ भन्ने कुरा जस्तो सुकै सिचुएसन आए पनि गर्न सक्छु भन्ने हिम्मत चाहिँ रहेछ भन्ने अहिले मैले बुझेँ। त्यतिखेर मैले नाइ भनेन, हुन्छ सर भनेर मैले ट्याक्कै लगभग मैले 2 हप्ता पटवास भाँडा माझेको छु, मैले अरूको जुठो भाँडा माझेको छु, पटवास गरेको छु होइन, 2 हप्ता चाहिँ लगभग लगभग गरेको छु। अनि त्यसपछि चाहिँ म 3 महिना चान्चुन त्यहाँ मैले काम गर्दाखेरि चाहिँ मैले लगभग लगभग नेपाली फुडहरू, मोमो चाउमिनहरू यस्तो बर्गर सर्गर बनाउन, सानोतिनो फुडहरू बनाउन मैले सिकेँ। सिकेपछि अरू इन्ट्रेस्टेड लागेपछि मेरो अर्को नेक्स्ट जर्नी स्टार्ट भयो र यसको बारेमा चाहिँ म अर्को भिडियो लिएर आउँछु है त, कसरी स्टार्ट भयो, कहाँबाट स्टार्ट भयो र मैले कसरी गर्दै गएँ, ट्रेनिङहरू कसरी गर्दै गएँ र अहिले भन्ने कुरो चाहिँ म स्टेप बाई स्टेप फुल भिडियोमा लिएर आउनेछु। तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नु होला त। Thank you very much.